अहिले फेरि उनै ज्ञानेन्द्र शाहलाई गद्दीमा राख्नु पर्यो भनेर मानिसहरू सडकमा उत्रिरहेका छन्। किन यसो भयो?
हेर्नुहोस्, आफ्नो वर्चस्व कायम रहिरहेकाहरूले त्यो छोड्न चाहँदैन। ज्ञानेन्द्रले पनि आफ्नो वर्चस्व छोड्न नचाहेका हुन्। त्यसको निम्ति अनेक तरिकाहरू अवलम्बन गर्न खोजिरहेका छन् र असन्तुष्टिहरू जनतामा रहेको, सरकारको कामबाट उत्पन्न भएको असन्तुष्टि, सरकारको व्यवहारबाट उत्पन्न भएको असन्तुष्टिलाई प्रयोग गर्ने कोसिस भएको हो। मानिसहरूमा एक प्रकारले भन्ने हो भने राजनीतिप्रति वितृष्णा बढेको छ। हुन त यो फेनोमेना नेपालको मात्रै होइन, विश्वकै फेनोमेना हो। जब सरकारले पर्फर्मेन्स गर्दैन, परिणाम दिने काम गर्दैन, जनतासँग जोडिँदैन, जनताका पीर मार्कालाई प्रभावकारी रूपमा सम्बोधन गर्दैन, त जनता असन्तुष्ट हुन्छ। असन्तुष्ट भएका जनताहरूको असन्तुष्टिलाई गम्भीरता साथ लिँदैनन्, त्यसलाई व्यवस्था गर्छन् अनि परिणाम सरकारले, परिणाम पार्टीहरूले, परिणाम स्वाभाविक रूपमा समयले पनि भोगत्नुपर्ने हुन्छ। अब कुरो के हो भने त्यसबाट के हुन्छ त? के विकल्प दिँदाखेरि राम्रो हुन्छ? असल पार्टी विकल्प, असल विचार विकल्प, असल फिलोसफी विकल्प।
भन्नुको अर्थ 62-63 को बेलामा, त्यति बेला जनआन्दोलनको बेलामा वा त्योभन्दा पनि अगाडि 46 सालको जनआन्दोलनको बेलामा जो मानिसहरू सडकमा निस्के ती मानिसहरूले जे सपना देखेका थिए, अब बहुदलीय प्रजातन्त्र अनि 62-63मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, अब यो व्यवस्थाले मानिसको जीवनमा परिवर्तन आउँछ, सुधार आउँछ, देशमा विकास आउँछ, समृद्धि आउँछ भनेर जे अपेक्षा गरेका थिए त्यो अपेक्षा पुरा गर्नमा राजनैतिक दलहरू चुकेका कारणले यसरी मानिसहरू सडकमा आइरहेका हुन्।
मौका पाएका हुन्, विषय उठाउने मौका पाएका हुन्। जहाँसम्म वस्तुनिष्ठ ढङ्गबाट विश्लेषण गर्ने हो भने यो भनिएका कुराहरू 100% सही होइन।
कुन कुरा सत्य होइन?
केही पनि भएन भन्ने जुन भाष्य बनाउन खोजिएको छ त्यो पनि सत्य होइन, किनभने तथ्य र प्रमाणभन्दा बलियो अरू केही पनि हुँदैन।
कति चाहिँ सत्य हो? कति कुरा चाहिँ सत्य हो
तर सत्य के हो भने भ्रष्टाचार व्याप्त छ। सत्य के हो भने कामको गति सुस्त छ। सत्य के हो भने जुन कामले प्राथमिकता पाउनु पर्ने हो त्यसले प्राथमिकता पाउन सकेको छैन।
यो 18 वर्षमै
यो विभिन्न बेलामा 18 वर्षमा म भन्दिनँ, उदाहरणको निम्ति हामी पनि सरकारमा थियौँ, म पनि सरकारमा हुँ, म दुई पटक आफै सरकारमा सामेल भएको छु
हो।
र म दावाका साथ भन्छु त्यो परिस्थिति र त्यो परिवेशमा त्योभन्दा उत्तम ढङ्गले काम कसैले गर्न सक्ने थिएँ भनेर देखाउन सकोस् न। त्यो बेलाका चुनौतीहरूको सामना गर्ने काम गरियो कि गरिएन, तर त्यस्ता कुराले निरन्तरता पाए कि पाएनन्। उदाहरणको निम्ति मैले निजगढ विमानस्थल बनाउने कुरा गरेँ, त्यसलाई किन सम्पन्न गरिएन? मैले फास्ट ट्र्याक छिटो सम्पन्न गर्नुपर्छ भनेर शिलान्यास गरेँ, त्यो शिलान्यास गरेको चाहिँ फास्ट ट्र्याक छिटो सम्पन्न गर्ने काम किन भएन? त्यो बेला हाइड्रो पावर प्रोजेक्टको रूपमा चाहिँ तपाईँलाई थाहा छ अप्पर तामाकोसी, त्यो अप्पर तामाकोसी तयार गर्ने कुरामा तदनुरूप ध्यान किन दिइएन? युवाको रोजगारीको त्यत्रो योजनाहरू ल्याइयो, युवा स्वरोजगार कोषको स्थापना गरियो, त्यसलाई त्यति नै महत्त्व दिने काम किन भएन? शिक्षाकोमा जोड दिनका लागि त्यत्रो विश्वविद्यालयहरू सुदूरपश्चिममा, मध्यपश्चिममा, राजर्षि जनक यी विश्वविद्यालयहरूको स्थापना गरेर पढाइलाई मुख्य जोड दिन खोजियो। पोलिटेक्निक इन्स्टिच्युटहरू व्यापक रूपमा निर्माण गरेर
भनेको यो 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 बिचमा शिलान्यास उद्घाटनका क्रमहरू धेरै भए तर काम भएन, निर्माण भएन। त्यसकारण आज नागरिक जनतामा आए, सडकमा आए, उनीहरूले यो व्यवस्था उल्ट्याउनु पर्यो भनेर भन्न थाले। कारण त्यही हो।
केही मानिसहरू त्यो सरकारलाई बदलिने हो, व्यवस्थालाई होइन।
उनीहरूले सरकार बदल्न चाहेका हुन्, व्यवस्था बदल्न चाहेका होइनन्।
सरकारको दोष हो। चाहने व्यक्तिहरू त होलान्, व्यवस्था विरोधीहरू व्यवस्था बदलिन चाहन्छन्, राजतन्त्रका हिमायतीहरू राजतन्त्र ल्याउन चाहन्छन्, राजाको दास भएर बस्न चाहनेहरू त्यो दासको शासन चाहन्छन्। तर आम नेपाली जनता राजाको दास भएर बस्न तयार छन्?
तपाईँको घरमा पनि, तपाईँको पार्टी कार्यालयमा पनि, कान्तिपुर टेलिभिजनको कार्यालयमा पनि, अन्नपूर्ण पोस्टको कार्यालयमा पनि, अनि भाटभटेनीमा लुटपाट पनि, यो आगजनी, तोडफोड, लुटपाट गर्नेहरू यो तपाईँले भने जस्तै सरकार बदल्न चाहन्छन्, तपाईँहरूलाई बदल्न चाहन्छन् कि व्यवस्था बदल्न चाहन्छन्?
उनीहरूले हाम्रो पार्टी अफिसबाट कम्प्युटर लिएर भागे, रक्सीको बोतल लिएर भागे, भाटभटेनीबाट मोबाइल लुटेर भागे। त कस्ता संस्कार भएका मानिस रहेछन् भन्ने बुझिएन। तुलना गरेर हेर्नुहोस्, हामीले आयोजना गरेको आम सभामा आएका मान्छेहरू अनुशासित छन्, सुसंस्कृत छन्, फोहोर मैलाहरू नहो सडकमा भन्ने कुरामा सजग छन् र अब उनीहरूले जिम्मेवार भूमिका निर्वाह गरेका छन्। अर्कोतर्फ उद्दण्डता प्रदर्शन गरेका छन्। उसका कमान्डरले आदेश दिन्छ, गोद, ठोक, तोडफोड गर, आतङ्क मचाऊ र देशको अत्यन्तै महत्त्वपूर्ण जडीबुटीभित्र रहेको कारखानालाई समाप्त पार्नका लागि आगो लगाउने काम हुन्छ, जिउँदै जलाउने पत्रकारलाई जिउँदै जलाउने काम, युवालाई जिउँदै जलाउने काम हुन्छ। योभन्दा बढी निन्दनीय कुरा के हुन सक्दछ?
उनीहरूले आगजनी, तोडफोड र उद्दण्डता मात्रै मचाउन चाहेका हुन् कि तपाईँले भने जस्तो सरकार मात्रै बदल्न चाहेका हुन् कि राजनीतिक नेतृत्व बदल्न चाहेका हुन् कि यो शासन सत्ता नै पल्टाउन खोजेका हुन्, व्यवस्था नै उल्टाउन खोजेका हुन्?
होइन, चाहना त उनीहरूले राजाको हातमा फेरि शासन लान खोजेका हुन्।
यो जो सडकमा 15 गते उत्रिए उनीहरूले राजाको हातमा शासन, कमान्डरले मात्रै।
उनीहरूलाई नभनौँ, तिनीहरूको कमान्डरले, किनभने कमान्डर जसले कसले नियुक्त गर्यो थाहा छ, क्लियर छैन। पूर्व राजा ज्ञानेन्द्रले कमान्डरको रूपमा दुर्गा प्रसाईलाई नियुक्त गरे। कमान्डरका काम, गतिविधि, व्यवहार हामीले प्रष्ट देख्यौँ। कमान्डर कस्ता छन् भन्ने कुरा उनको विगत इतिहास छर्लङ्ग भएको छ। देश झन् कत्रो अँध्यारो गुफामा फस्ने स्थिति बन्न सक्दछ भन्ने कुराको सङ्केत गरेको छैन। र
मैले सोध्न चाहेको छैँ, सडकमा उत्रिने त नेपाली नागरिक नै हुन् नि।
नागरिकभित्र पनि दुई खालका हुन्छन् नि, खराब पार्टीलाई पनि जिताइदिएका हुन्छन्।
जस्तो तपाईँहरूले चुनावको बेलामा जसलाई रक्सी मासु खुवाएर भोट हाल्न लगाउनुहुन्छ त्यस्तै
हामी त्यस्तो गर्दैनौँ, म त्यस्तो गर्दैन।
दलहरूले गर्छन् नि, नेताहरूले, त्यस्तै खालका मान्छेहरू हुन्।
होइन, जुन व्यक्तिमा आखिरमा जनता भन्ने बित्तिकै दुई किसिमका जनता हुन्छ, एउटा बुझेका जनता, अर्को अबुझ जनता।
यी नागरिकले चाहिँ के बुझेका होलान् भने अब यो मूलधारका राजनैतिक दलहरू वा परम्पराका राजनैतिक दलहरू र यिनको नेतृत्वबाट खासै के हुँदैन भनेर बुझेका मान्छेहरू होलान् नि।
सोधौँ न, त्यो भिडियोमा त प्रश्न छ नि, भिडियोमा त प्रश्न देखिन्छ नि।
हामीले सोध्यौँ नि।
ती व्यक्तिहरूको अनुहार तपाईँ हेर्नुहोस्, उनीहरूको इतिहास थाहा हुन्छ तपाईँलाई, उनीहरूको वर्तमान थाहा हुन्छ तपाईँलाई, उनीहरूको पृष्ठभूमिको आधारमा तिनीहरू कस्ता प्रकृतिका मान्छे हुन्छ छन् भन्ने कुरा थाहा हुन्छ।